दर्शकवृन्द, म चाहिँ आज घर आइपुगिसकेको छु पानी परेर। हेर्न सक्नुहुनेछ, मेरो घर चाहिँ यही हो है। र मेरो दाइको घर चाहिँ यो थियो। बङ्गलङ बुङलङ आजको हुरीले भत्काइदिएछ। यो हाम्रो नयाँ घर थियो, हेर्नु सक्नुहुनेछ तपाईँले। यो हाम्रो धारा थियो, यो हाम्रो कोठा हो, जस्ताले काट्छ क्या हो। हेर्नु, हाम्रो यो पनि हाम्रो अगाडि छानो छाएको थियो, यो पनि यस्तो भएछ। र यो घरको हालत यस्तो छ। अब के गर्छ होला त सरकारले, के गर्ला त, कि नयाँ के गर्ला त, सहयोग गर्ला त गाउँपालिकाले, हेर्ला त अब यस्तो दुखी गरिबहरूलाई। हेर्नुहोस्, टाटी तानो पल्टिएको छ। र यस्तै म बाटोमा आउने क्रममा पनि मैले धेरैको घर, कसैको छानो उडाएको, कसैको अगाडि पिँढी उडाएको धेरैको देखेँ। ओहो, मिटर बक्स तारसहित जम्मै झारम झुरुम उडाएछ। कतै टार त जोइन छैन होला नि है, नत्र फेरि करेन्ट लाग्छ क्या हो, सायद लाइन छैन होला। म चाहिँ यहाँ जाँदैछु है त। बिजुलीको तार पनि रहेछ, करेन्ट त लाग्छ लाग्दैन क्या हो। ओहो, छाता अड्क्यो यार, छाता अड्क्यो। हेर्न सक्नुहुनेछ, घर उताङ उताङ पल्टिएको छ,
सबभन्दा बाबुरामको घर यस्तो।
रुख पनि ढलिएछ, केरा पनि गयो। लाइन आएको छैन,
पैसा पाइसकेँ मैले।
लाइन आएन। हेर्नुहोस् दर्शकवृन्द, हाम्रो चाहिँ घरको ल्याउने बिजुलीको पोल र बिजुलीको तार नै उडाएर यस्तो हालतमा छ भन्ने सुने मैले अहिले भर्खर। त्यसैले मैले भिडियो बनाएको छु तपाईँहरूको लागि, हेर्नुहोला कस्तो कस्तो क्षति भएको छ, म देखाउने छु तपाईँहरूलाई प्रत्यक्ष रूपमा। ए, जस्ता एउटा यहाँ ल्याएर राखेको छ, यी बिजुलीको तार यही हो, भुइँमा लत्रेको छ। ऊ त्यो पारीको पोलदेखि लिएर आएको थियो, ओ त्यो पारीको पोलदेखिको लिएर आएको तार अन्तिममा आजको हुरीले जम्मै भाताङ भुङ बनायो। ए, हेर्न सक्नुहुनेछ, यो मेरो घर केही पनि भएको छैन है। मेरो घर चाहिँ यो मेरो खलमा, घरको खलमा, र यो त्यो भत्किरहेको मेरो दाइको घर हो, मैले अघि नै भनिसकेको छु। बङ्गलाङ बुग्लुङ नै गएको छ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब त्यो भित्र भएका सामानहरू, लुगाहरू केही पनि छैन, सब भिजेको छ है।
घरै उडाइदिएछ यार।
ल हेर्नुहोस् घरको हालत,
घरै घर उडायो
पानी परेको छ, घर त भत्किँदैन कतै पानीले गर्दा। अब ओहो, यो बर्केटै जान आँटेको रहेछ त। ल हेर्नुहोस्, बर्केटै जान आँटेछ, घरै ढल्छ क्या हो। ओ घर ढल्छ क्या हो, माटो झरे त, माटो झरे यार। हेर्न सक्नुहुनेछ। सान्दा यहाँ आइज त, कान्छी आउनु त, यहाँ आउनु।
उडायो।
यो भिडियो गर्नु क्या, म कुमार घिमिरे मोबाइलभित्र काम गर्छु, तपाईँ भिडियो गर्नु त
माथि
डर लाग्छ,
किन्नु न। हँ, चल्ल मरेछ त।
आएको होइन र तेरो पो हो र भने त्यो। ए म त आएको पो भने।
डर लाग्छ अनि।
घर भत्किन्छ होला यार, यो त बङ्गलाङ बुलुङ गइसक्यो। घरतिर देखाउनु, हामीलाई देखाउनु, हामीलाई देखाउनु, हामीलाई देखाउनु। यसरी काम गरिरहेका छौँ है हामी।
यस्तो छ।
ढुङ्गा झरे चल्ला त एउटा चल्ला त ढुङ्गाले मारेको, ढुङ्गाले मारेको एउटा चल्ला।
म त आइरबाङको उडायो होला भने त यहाँ पो उडाइछ यार।
ए
राख्ने कि
आइया ठोक्यो यार।
लिनु,
हामी काम गरेछौँ पक्नु।
म आरो टिपेर खान्छ नि। म त आउँदैन, घर लड्छ अहिले। मलाई आरो टिपिदिनु न, आरो टिपिदिनु न।
काटिदिनुहुन्छ, काटिदिन्छ, हेरेर मात्रै हिँड्नु।
ल हेर्नुहोस् गाइस,
गाह्रो भिज्यो, के को गाह्रो भिज्यो? टोइलेटको पखै ल के ल टिप दिउँ ल।
मलाई आरो टिपिदिनु न।
पहिला यहाँ घर मान्छेलाई घरभित्र
यो लड्ने बेला भइसक्यो के, त्यत्रो ऊ ढुङ्गा खोज्ने बेला भइसक्यो।
त्यो त्यस्तै हो।
हेलो गाइज, टोइलेटको अवस्था यस्तो छ,
लिएर आइदियो त।
आठवटा झाल्छु
यहाँबाट लिएर आइदियो।
यस्तो बिजोक छ, ए यस्तो बिजोक छ, खसिसक्यो सबै।
यता ए मुनि पो हाल्ने
यता मुलीपट्टि हाल्ने हो कि? चढ्न माथि चढ त।
ल ल ल ल है।
त्यहाँको उका
पख्नु पख एकछिन पख। कति माथि लाने?
पर्खे यता पुग्दैन क्या, त्यता प्लास्टिक छ।
ए ल ल हुन्छ यार। ल भयो त मैले भयो
लिनु,
त्यो प्लास्टिक मिलाइदियो त।
भइसक्यो, मिल्यो। यतिकै हो, देखाइन गाह्रो।
उयो ढुङ्गाले चेप्दैन। उयो अलि यता धकल त।
जड भइसक्यो। रेकर्ड गरेर मिले छैन है,
यहाँ यहाँ यो उठाएको म
पख, त्यहाँ अर्को राखिदिन्छु म।
जस्तो भयो भने यहाँ पनि गाडी राख्ने घर हो।
छिटो डर लागिसक्यो मलाई। मलाई आरू टिप्दिने, आरू
अरू मैले हात त धोएको छैन।
न न उ
अरू जरे है घर यता ल्याउनु त मोबाइल, म घरभित्रको अवस्था देखाउँछु।
यी तिनवटा चाहिँ यहाँ पो रहेछ चल्ला।
घरभित्रको अवस्था है। है के हो
ल ल तिनवटा चल्ला यहाँ रहेछ ढोका ठोल्नु त एकछिन।
किन र
भएको छ खै। यिनीहरू त भिजे छैन त, कहाँ भइसक्यो?
सुरक्षित बसेछ त यिनीहरू त। ल जा ल
ऊ त्यो अर्को नि समात्छ।
समात्दैन पखै नै। है कस्तो चिप्लो है धन्नै
ल खोल्नु त।
घरको अवस्था। ए बिजुलीको तार सारी कुचो, ए बोराहरू। म तपाईँहरूलाई चोटाको अवस्था देखाउन जाँदैछु है त। ओइ बाबा चिप्ल्यो, अबि चिप्ल्यो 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 दर्शक बेन चिप्ल्यो। हेर्नुहोस् यस्तो छ चोटाको अवस्था। यो अब के राहत पाउला त, यस्तो भएको छ यो अवस्था।
चढ चढ अलिकति धकल्दै गाह्रो
किन के धकल्ने हिँड्न त
यतिकै राख्यो भने त मरिहाल्छ नि।
के अरे
यो गाह्रो त भत्काउने रे। तिर्का चिप्लो छ यार।
अब एकछिन है।
पक्कै म नि चढ्छु।
ए सानो धान चाहिँ लागेन रहेछ।
त्यो बेला भूकम्प आयो भने त गरम गरम जान्छ यार। दाउहरू पनि छ। यो पनि बङ्गला मुलङ, यो बिच बिचको खापाहरू सबै
ए
कस्तो तले आएछ त यार, यस्तो जोर तले झर्ना आँटे आँटे भएर भत्का हो। ल पखै म जान्छु, जाऊँ अब त भयो। भत्किन आँटे हा, झर्ना त झर्नै आँटे हा।
भूकम्प आउने बित्तिकै जान्छ यो। बाहिर को छ? बाहिर नबसौँ।
अरू भने किचे किचेर असर परेछ के।
पखै त एकछिन पखै, म बाहिरबाट गएर भिडियो गर्छु। ल झार। ओ भीम, ओ जम्मै जान आँटेको त, जम्मै पो जान आँटेको त, जम्मै लिपि लिपि हाले। हेर्नुहोस् पानीले यसरी झरेको छ। ल लपक लपक झरेको छ। काटी छ कि आखिर अहिले बिज्यो भने। पानी पऱ्यो क्या। यो छेउ सुरै जान आँटेको त। ओ भीम झर्या हो,